बल्ल लाइन बढ्यो मजाले। ल भाग्यो भाग्यो बन्द भयो। न व्यवस्था राम्रो नि व्यवस्था होइन, लास्टै गाह्रो हुने क्या भन्ने आन्डा भुँडी निक्लेन यार, पछाडिबाट पनि ठेले हो अगाडिबाट पनि ठेले यार गाइस, यस्तो गाह्रो भयो यार, झन् भुँडी निक्लेन यार, यस्तो गाह्रो हुने यार। छ्या, फर्स्ट टाइम यार त्यस्तो मलाई फिल भयो, लास्टै गाह्रो हुन्थ्यो अरे यार। यो ट्याक्क लगाएर लिखित पनि दिएँ, अब रिजल्ट कहिले आज कि भोलि आउँछ होला, मैले भन्छु गाइस, भिडियोमा बन्नु होला। सो हेलो एन्ड नमस्ते, welcome back to my channel. Hope सबै सन्चै आर्मी हुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ लिखितको इक्जाम दिन जाँदैछु टक्क लगाएर। आज चाहिँ 19 गते हो, टक्क लगाएर म चाहिँ जाँदैछु देख्न सक्नुहुन्छ होइन गाइज होइन। आज चाहिँ इक्जाम छ मेरो, आज चाहिँ फाडी हान्नुपर्छ, आज फुल न फुल मिलाउने हो टक्क लगाएर होइन। आज चाहिँ बाबाले फाडी हान्नुपर्छ। म चाहिँ जाँदैछु, बिहानको अहिले 8 बजिसक्यो गाइज होइन, टक्क लगाएर चाहिँ म चाहिँ अहिले एक्लै जाँदैछु होइन, मजाले होइन। ल देख्न सक्नुहुन्छ बिहान जे शीतल छ कि, तर यता बुटवलमा होइन दिउँसो त यस्तो घाम हुन्छ, आगोले पोल्छ यार सिरियसली, बाहिर त आगोले पोल्छ जस्तो फिल हुन्छ। त्यही भएर बिहान नै गएको, अहिले भिड पनि लास्टै भिड हुन्छ आज चाहिँ होइन। 4 दिन छुट्टी भएको, त्यही भएर अब 4 दिन छुट्टी पछि होइन आज चाहिँ लिखित दिन पर्ने हुन्छ, अब दामी तरिकाले दिनुपर्छ होइन। म चाहिँ अहिले जाँदैछु, बाटोको हालत नि यस्तो हो गाइज, देख्न सक्नुहुन्छ कहिले हुने हो विकास। त्यही भएर सबजनाले अन्तिमसम्म भिडियो हेर्नु गाइज, के के भयो कस्तो भयो सब भन्छु गाइज। यो आजको भ्यू देख्न सक्नुहुन्छ यस्तो है, आज पुरै ग्रिनरी छ हेर्नु न, आजको भ्यू चाहिँ यस्तो है गाइज, टक्क लाएर होइन सर लाएर। यहाँ चाहिँ पानी टङ्की छ अगाडि देख्न सक्नुहुन्छ होइन, यहाँबाट मान्छे हान्यो भने पुग्लेको ढल्न पनि सक्छ, त्यही भएर हाम्रो नफालौँ यस्तो होइन। सो देख्न सक्नुहुन्छ होइन, म चाहिँ पुलमा आइसकेको अहिले टक्क लाएर चाहिँ देख्न सक्नुहुन्छ, अगाडि जुजर पनि छ यो पारी होइन। सो म त जाँदैछु अब यहाँबाट दौडीमा थोरै दौडेर जाम छिटो हुन्छ यार, दौडिन सकिनँ यार, के भयो यस्तो। सुपरम्यान यहाँ टुरिस्ट पनि बसा है पारी देख्न सक्नुहुन्छ, टुरिस्ट बसा है यो इन्टरनेसनल भनेर टक्क लगाएर होइन। ल आजको दिन राम्रो होस् भगवान्, त्यही भन्छु, भगवान्लाई ढोगेर जाऊँ न, शुभ हुन्छ कि आजको दिन। ल त्यही भगवान् सबजनाको रक्षा गर्ने राम्रो होस् त्यही भन्छु म चाहिँ। होइन त आज फेरि गाडी आयो अर्को नि, लुम्बिनी प्रादेशिक अस्पतालको गाडी आयो देख्न सक्नुहुन्छ होइन, बसको बस सर लाएर देख्ने हुन्छ, लगातार आयो गाडी के हो यस्तो। म चाहिँ धुलो उडाएर माथि, म चाहिँ यहाँबाट जानुपर्छ यार माथि, ओए यहाँबाट जानुपर्छ म चाहिँ टक्क लाएर वहाँ गाडी चढेर होइन। सो यहाँ चाहिँ ग्राउन्ड पनि छ हाम्रो घर अगाडि पारी थियो नि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फुटबल खेल्ने ग्राउन्ड पनि छ होइन, फुटबल खेल्न सही छ कि ठाउँ, तर यहाँ हामी एकचोटि पनि खेल्ने छैन होइन, पारी पनि छ, पारी एक्सर्साइज गर्ने ठाउँ नि छ, पुलपहरू होइन, मन्दिर छ यहाँ चाहिँ। ल भगवान् राम्रो छ आज। अब यहाँबाट म चाहिँ गाडी चढ्न पर्ने हुन्छ, पारीबाट आउँछ गाडी होइन, टक्क लाएर गाइस। ल त्यही अहिले भेटौँला है त। ल गाइस एकछिन दौडेको धौबैसक्यो यार, कति बुढेसकाल लाग्यो यार, त्यस्तो लागिरह धौबैहाल्छ छिटो, के भयो यस्तो यार छ्या। सो ट्याक्क लाएर 8 बज्न लागिसक्यो गाइस, हेर्नु है अहिलेसम्म गाडी एउटा नामो निशान आएन नि त, यस्तो खाली छ बाटो, के हो कुरा यस्तो पुरै खाली यार। यहाँ चाहिँ पुरै बस पो आइरहेको ठुलो, कि मलाई ल्याउन आएर बस यार यो एक्कासी यार, कुनै पनि गाडी नआएको थाहा पाएर एउटा गाडी आएन नि त माको के हो गाइज। Let's see अब हेरौँ कति बेला आउँछ है त्यो गाडी। ल कुट्दा कुट्दा 10:30 भइसक्यो, गाडी पनि अहिलेसम्म आउन, के गर्ने हो अब त, मलाई तनाव भइसक्यो। त्यही माथि मेरो आज लिखित इक्जाम छ गाइज, के गर्ने होला, यस्तो तनाव गरे यार, कस्तो नआएको अहिलेसम्म, लास्टै रिस उठ्ने यार। चाहिने बेला त केही पनि आउन्न, त्यही भएर हो यो काम जे काम चाहिने बेला केही काम लाग्दैन कि, त्यही भएर हो रिस उठ्ने। चाहिने बेला अब बल्ल जे कुरा नि महत्त्व हुन्छ, बल्ल भ्यालु हुन्छ र नचाहिने बेला फेरि आएको आइ गर्छ, काम लाग्दैन। अहिले चाहिने बेला आउँदै आउने यार, यस्तो इम्पोर्टेन्ट आज झन् लिखित इक्जाम दिन जान लाग्यो, यस्तो गाडी आउन थुक्क कस्तो यार तनाव भयो। सो अलराइट गाइज, म चाहिँ अहिले अटोमा लागिसकेँ, गाडी किन आउँदै आएन कि आज बाटो बिग्रियो भन्नु अङ्कल, त्यही भएर ढिला आउनु लागिसक्यो। म चाहिँ टक्क लाएर अटोमा आज मजाले दिउँसो झन् होइन। सो अब चाहिँ अटोमा जानै पर्ने भएको, अब के गर्ने, फेरि लिखित दिने सवाल छ, आज छुट्यो भने झ्याउ हुन्छ, फेरि गाह्रो हो, त्यही भएर म चाहिँ जाँदैछु मजाले। अब चाहिँ चिसो हावा खाँदै अब जान पर्छ हामी चाहिँ। ल यहीँबाट होइन मजाले, त्यही भएर बाटो आज यस्तो खाली हुन्छ कि त्यही भएर हुन्छ, काम हुँदै हुन्छ त्यही भएर।
बन्द ए त्यही भएर पो बाटो बन्द हो त अगाडि, यस्तो बाटो बन्द हो, बन्द भएको चाहिँ त्यही भएर पो हो त त्यो गाडीहरू नआउने, आज नआएको पुरा यस्तो भयो ल, बाटो बन्द हो क्या तल हो नि, त्यही भएर। ए बल्ल केही होला जस्तो लागेको अब देशमा, त्यही भएर अब बल्ल विकास हुँदैछ अलिअलि, अब के होला हुन्छ कि अब हेरौँ।
अर्को बाटो
यो साइडमा के गराएको र यिनीहरू यस्तो बिचमा?
यो अन्डरग्राउन्ड बाटो, माथि उता
ए अन्डरग्राउन्ड बाटो ल, यहाँ चाहिँ अन्डरग्राउन्ड बन्दै अब कहिले बन्ने थाहा छैन, बन्छ अब, बन्छ होला छिटै, अब कति वर्षपछि, अब 5-6 वर्षपछि बन्ला मलाई लाग्छ
5-6 वर्ष लाग्छ नि,
है। कति लाग्छ, 2-3 वर्ष लाग्ला होइन?
2 वर्ष 2 वर्षभित्रमा
2 वर्ष लाग्ला। ल गाइज म चाहिँ ठाउँमा आइसकेँ, देख्न पारी बहुत भिड छ लिखितको, अब त्यहाँ म त जानुपर्ने हुन्छ, भर्खर झरिसक्यो, देख्न सक्नुहुन्छ नि। ल अङ्कल जान्छ अब मजाले, म चाहिँ अब जान्छु। यस्तो भिड छ हेर्नु न पारी ल, यसो देख्न सक्नुहुन्छ। म पनि अब जाँदैछु मजाले ल। सो म चाहिँ लाइनमा बसिरहेको छु अहिले टक्क लगाएर चाहिँ ल। पालो अब कति बेला आउने हो थाहा छैन ल, हेरौँ अब कति बेला आउँछ त्यो पालो ल। मान्छेहरू देख्न सक्नुहुन्छ। 3 घन्टा भइसक्यो अहिलेसम्म पाली आएन नि त गाइज, यस्तो भिड छ ल, हेर्नु त के भन्ने किसिम भिड छ अहिलेसम्म, यस्तो चलेको चलेको। हेरौँ अब कतिखेर पालो आउने हो, ढका ढका बल्ल लाइन बढ्यो मजाले ल, भाग्यो भाग्यो बन्द भयो ढोका, ढोकै बन्द भयो ल।
अर्को लट गइन्छ होला। तेस्रोमा
त्यो अब अर्को लटमा जानुपर्छ हामी चाहिँ, अर्को लटमा पालि आउनै पर्छ यार। अब मान्छे घुसे घुसे भनेको बहुत घुस्यो मान्छे यार, मान्छे घुसाउन भएन अब चाहिँ ल, मान्छे घुसेर पालि चाहिँ आएन त अहिलेसम्म, मान्छे जाँदैछन् माथिबाट। सो अलराइट गाइज, फाइनली मैले चाहिँ होइन लिखित इक्जाम दिइसकेँ, दिएर पनि अहिले चाहिँ म आइसकेँ होइन। तपाईँलाई कहानी भनिदिउँ के के भयो वहाँ गएर होइन, तपाईँ देखिसक्नु होला भिडियोमा। लाइनमा यति उभिन पऱ्यो, ओहो कुरे छोडाउनु आज त लाइन बहुत कुरे यार, म त फर्स्ट टाइम होला यार यति धेरै लाइनमा कुरेको, 3 घन्टा कुरे यार, 3 घन्टा कुरेँ होइन। म चाहिँ 8 बजे गएको थिएँ होइन, बल्ल कति 11:30 बजे पालि आयो, त्यही पनि घुसा घुस यस्तो हानाहान भएको थियो गाइज, के भन्ने यार, यस्तो पुरै प्याक थियो गाइज। मान्छे त बहुत भिड थियो, तर यस्तो भिड हुनेको यो यातायातमा व्यवस्था नि भएन यार, न व्यवस्था भयो त सेक्युरिटी गार्ड केही पनि छैन, मान्छे पुरा मुसा घुसे जस्तो घ्वास्स घ्वास्स घुसिरहेको थियो यार, पुरा घुसिरहेको थियो। त्यही भएर एकदम घुसे घुसे, त्यही भएर पालि चाहिँ नआएको कि बिहान, त्यही माथि समस्या एकदम, त्यही माथि फेरि भोक पेट कराइरहेको समस्यामा लाइन बस्दा के गर्ने, बाहिर जान मिल्दैन, पेट कराइरहेको थियो, फेरि पछाडि नि कराइरहेको थियो, पछाडिबाट नि यस्तो गाह्रोको पेट, त्यही माथि पेट दुखिरहेको थियो, त्यस्तो अवस्थामा जान नि भएन। कस्तो म त रुम्की आएको भयो त्यस्तो बेला कस्तो गाह्रो भयो थियो, अहिले पनि पेट दुखिरह्यो होइन, कस्तो गाह्रो भएको थियो अरे अनि त्यतिखेर त त्यही अनि अर्को फेरि भिड पनि यति भिड, त्यसपछि हामी माथि गइयो होइन, माथि सिँढी चढ्ने ठाउँमा गइयो होइन, त्यहाँ पुग्यो, त्यहाँ पुगेपछि बल्ल आनन्द भएको थियो। मान्छे लडेर घुस्नेको भर्खर आयो नि घुसेन, हामी बिहानभरि बस्यौँ घुसेन, रिस उठेको थियो यार, पड्काउन मन लाग्थ्यो, के गर्ने फेरि। हामी बिहान 7 बजी आएर बस्यौँ, तिनीहरू भर्खर आएर पुरा घुसिरहेर लुवाइँ लुवाइँ त्यो साला देशीहरू घुसिरहेको थियो हामी होइन, त्यसको हामीलाई रिस उठ्यो, त्यही भएर हामी नि घुसिदिएको होइन। मान्छे त पुरै हुल्ले आएको, ए पछाडिबाट च्याप्यो, भुँडी यस्तो भयो झन् भुँडी निक्ले जस्तो भयो थियो, पछाडिबाट नि ठेले हो, अगाडिबाट नि ठेले हो गाइज, कस्तो गाह्रो भयो कि यार, ए भुँडी झन्डै पेटै निक्लेन जस्तो भयो थियो यार, यस्तो गाह्रो मैले फर्स्ट टाइम अनुभव गरेँ, यस्तो गाह्रो हुने, यस्तो गाह्रो कहिले पनि भएको छैन यातायातमा। यो सरकारी काममा यस्तै झ्याउ हुन्छ गाइज यार, जहिले बहुत झमेला यार गर्न, न व्यवस्था राम्रो नि व्यवस्था होइन, लास्टै गाह्रो हुने क्या, झन्डै आन्डा भुँडी निक्लेन यार, पछाडिबाट पनि ठेले हो अगाडिबाट पनि ठेले यार गाइज, यस्तो गाह्रो भयो यार, झन्डै भुँडी निक्लेन यार, यस्तो गाह्रो हुने यार, छ्या फर्स्ट टाइम यार त्यस्तो मलाई फिल भयो, लास्टै गाह्रो हुन्थ्यो अरे यार त्यो। फाइनली जे होस् मेहनतको फल मिठो हुन्छ भन्थेन होइन, त्यही भएर मैले ट्याक्क लगाएर लिखित पनि दिएँ। अब रिजल्ट कहिले आज कि भोलि आउँछ होला, मैले भन्छु गाइज, भिडियोमा बन्नु होला, के हुन्छ पास त ढुक्क हुन्छु म, थाहा आफूलाई विश्वास छ होइन, पास त म इजिली हुन्छु गाइज, पास नहुने कुरै हुन्न। मैले दिएपछि फेरि पास त मजाले हो क्या, चिम्म गरेर पास हुन्छु मैले, चिम्म गर्दै लेख्दै थिएँ उहाँ त पुरा यसरी।
त्यही हो गाइज, हेरौँ अब के हुन्छ है त, म पास हुन्छु कि फेल, ल भन्छु गाइज, भिडियो पनि बनिरहनु है त। ल गाइज, म टक्क लाएर घर जाँदै अहिले यस्तो घाम छ, बहुत घाम छ, माटोक्ने यस्तो घाम छ यार। ओ my, त्यही माथि भोक करा, पेटले पुरा कराइरह, मुसा दौड्यो, पेट दुख्यो, त्यही माथि यहाँ गाह्रो छ यार। यस्तो घाम छ यहाँ चर्को हो भने यो घाम यस्तो डिग्री 100 डिग्री घाम छ यहाँ, हेर्नु त 50 डिग्री घाम छ बुटोल लास्टै यार, यस्तो घाम भएर हुन्छ र। सो 12 भइसक्यो हेर्नु, 12:30 भइसक्यो यार अहिले त आउँदा। सो 12:30 भइसक्यो, देख्न सक्नुहुन्छ होइन। ल ल म चाहिँ घर चाहिँ जाँदैछु गाई, टक्क लाएर देख्न सक्नुहुन्छ होइन। My God.